आखिर सजीवको कर्तव्य के हो त? जतिसुकै बाठो टाठो भए पनि ऊ अझैसम्म पञ्च हुन सकेको छैन। बुद्धि हुँदैमा पञ्च भइँदैन। आजसम्म संसारमा को बुद्धिले मात्र पञ्च भएको छ र? सो कुरा उसले पनि नबुझेको होइन, तर विश्वास आशाले केही कुरा पनि बुझ्न दिँदैन। हुन त उसको भद्र र सौम्य अनुहारको प्रत्याशा त्यति अमित त होइन। उसका लुगाफाटा, जुत्ता चप्पल सबै गाउँ स्तरकै छन्। अनुहारमा उम्रिएका दारी जुङ्गा पनि आफ्नै गाउँको बिग्रेको बाली जस्तै छन्। त्यस दिन पनि पोखरीको दिलमा पिपलको बोट तल छाया शीतल थियो र बतास मिठो। घाटमा केटाकेटीहरू र स्वास्नी मान्छेहरू नुहाउँदै थिए। उसको वरिपरि 5-7 जना गाउँलेहरू खैनी माडेर बसेका थिए र ऊ उपदेश दिँदै थियो। उसको विलक्षण उपदेश सुनेपछि चराचुरुङ्गीहरू पनि पिपलबाट उडेर जान्थे। त्यस दिन पनि सबै भर्याकभुरुक उडेर गए। गाउँलेहरूमध्ये 3 जना उभिराखेका थिए, किनभने उनीहरू पढे लेखेका थिए र पढे लेखेको मान्छेले नबुझे पनि बुझेको छु भन्ने देखाउन एकछिन मुन्टो हल्लाउने चलन छ। परम्परा निर्वाह भइसकेपछि ती 3 जना पनि आफ्नो बाटो लागे। बिचरा पिपलको बोट भने अझै उसँगै बसेर मुन्टो हल्लाउँदै थियो। आ पिपल, तिमी कति भुचकी छौ, सदैव मुन्टो हल्लाई हल्लाई मेरो समर्थन गरिराख्छौ। हामी बोट बिरुवाको परम्परा नै यही हो। हाम्रा अगाडि मूर्ख या विद्वान जसले दुःख बिसाउँछ हामी समर्थनमा मुन्टो हल्लाइदिन्छौँ। आखिर सजीवको कर्तव्य के हो त? तिम्रो छायामा कसैले कसैमाथि अन्याय गर्यो भने हामी समर्थनमा मुन्टो हल्लाइदिन्छौँ। आखिर सजीवको कर्तव्य के हो त? अनि ऊ घाटमा नुहाउँदै गरेका तरुनीहरूतिर हेर्न थालेको थियो। मनमा कुविचारहरू आउँदै थिए। ती कुविचार पन्छाउन बीचबीचमा गाउँबाट भगाइएकी उसकी स्वास्नी पनि आइपुग्थे, जसलाई ऊ असाध्यै माया गर्थ्यो, जसले उसलाई असाध्यै माया गर्थे। तर अहिले ऊ आफ्नो मायालाई पन्छाएर कुविचारमा मग्न थियो। यसलाई कुविचार कसरी भन्ने ह पिपल? उसले पिपलतिर हेऱ्यो। पिपल जोड जोडले मुन्टो हल्लाएर समर्थन गर्दै थियो। एक हात लामो घुम्टो हाल्ने गाउँका बुहारीहरू अहिले यो खुल्ला घाटमा उसको सिङ्गो उपस्थितिमा कसरी नाङ्गो छाती मार्ने हो? हँ पिपल, के उसको कुनै अस्तित्व छैन? हँ पिपल, ऊ के घाटको निर्जीव ढुङ्गा हो वा पानीमा उफ्रिने पोठिया माछा हो? हँ पिपल, मेरै पोखरी मेरै घाट, अझ मै बुजुर्ग मर्दलाई देखाई देखाई नाङ्गो छाती मार्ने छडुलीहरू। बोल साला पिपल। पिपलले आफूमा पछिया हावाको सम्पूर्ण सास तानेर हो हो भनेर करायो। समर्थनले मान्छे उत्तेजित हुन्छ। ऊ रिसले उग्र भएर बुरुक्क उफ्रेर घाटमा आयो अनि आफ्ना सम्पूर्ण लुगा फुकालेर झ्वाम्म पोखरीमा हाम फाल्यो। कम्मर कम्मर पानीमा उभिएर हर काँसी गङ्गे भन्दै घाटतिर हेऱ्यो। गाउँका बुहारीहरूका नाङ्गा छाती अहिले भने भिजेको सप्काले छोपिएछन्। छोपिएछन् मात्र होइन, सबै दिलमा आएर मुखामुख गर्दै ऊतिर कर्के नजर लगाएर हाँस्दै रहेछन्। यति पनि भयो, धेरै भयो। ऊ आफ्नो छरिएको जुङ्गा तहलाउँदै पानीबाट बाहिर निस्कियो र कतैतिर नहेरी लुगा लगाएर फटाफट घरतिर हिँड्यो। बुहारीहरू फेरि नाङ्गिए। अब भने पिपल उनीहरूसितै हेर्न थालेको छ। आखिर सजीवको कर्तव्य के हो त? उपदेश दिँदा दिँदा यसरी महत्त्वहीन भइन्छ भन्ने उसलाई के थाहा, जसले गर्दा गाउँका छोरी बुहारीहरूले आफ्नो लाजसम्म पनि ढाक्न नपाउनु। इज्जत त अरूले पो राखिदिनुपर्छ, नत्र यस संसारमा इज्जत नै कसैको छ र? भात पनि आफूले पकाएर अरूलाई खान दिए माया प्रीति बढ्छ। उसले उही सम्झेको थियो र यसै गर्यो पनि। उसको बाजे निम्न आर्थिक अवस्थाको व्यक्ति थियो, साह्रै सोझो, मिलनसार र सामाजिक। अतः उसले आफ्नो पुर्ख्यौली सम्पत्ति 2 बिघामा कुनै वृद्धि गर्न सकेन। त्यो 2 बिघामध्ये पनि 5 कट्ठा अन्ततः कुटीलाई दान गरेर कुटीवास भयो, जहाँ ऊ भजन गर्थ्यो र प्रसादी पाउँथ्यो। त्यहाँ ऊ आफ्नो छोरो अर्थात् उसको बाउलाई पनि सङ्गतमा लिएर जाने गर्थ्यो। उसको बाउ देश देशावरबाट आएका रङ बिरङका साधु सन्यासी र माईरामहरूको सङ्गतमा हुर्किएर बुद्धिमान, समझदार र दुनियाँदार हुँदै गयो। के गर्ने, सन्यासीहरूको सङ्गत नै यस्तो हुन्छ। कनीकुटी, लेखपढ र हिसाब किताब पनि त्यहीँ सिक्यो। ती सबै सङ्गतले गर्दा उसको बाउ अत्यन्त लोभी, स्वार्थी, ऐनिची, चल्ता पूर्जा र पक्का अभिनेता बनेर समाजमा देखा पर्यो। बाजेको मृत्यु हुनासाथ उसको बाउले आफ्ना सम्पूर्ण गुणहरूको प्रतापले समाजमा प्रतिष्ठा बटुल्दै गयो। गाउँघरका भलादमी र सञ्चालकहरूको बलियो दाहिने हात हुनासाथ 5 बिघा जग्गा भएकी एउटी निसन्तान विधवालाई आफ्ना गुणहरूको बल्छीमा अल्झायो र यथाशीघ्र एउटी छोरी जन्मायो।
छोरी जन्मेपछि परिवारहरू झस्किए। परिवारहरू झस्किएपछि समाज बिउजियो अनि समाजले आफूलाई सनातन धर्मानुकूल चलेको आदर्श सङ्गठन सिद्ध गर्दै औँला ठडायो। कसको हो? मेरो हो, उसले छाती ठटाउँदै भन्यो। नभने गाउँका सञ्चालकहरू र भद्र भलादमीहरूले राम्रै ठटाउने थिए। समाजका कर्णधारहरूले उसको यस स्वीकृतिलाई हर्षोल्लासपूर्वक समर्थन गरेर उसैको जिम्मा लगाइदिए। अब गाउँका भद्र भलादमीहरू पुरापुर उसको साथमा थिए, किनभने उसले बडो श्रद्धापूर्वक विधवा उनीहरूलाई चढाएको थियो र सम्पत्ति आफूले हत्याएको थियो। अनि त त्यस विधवाका टाढाका नातेदारहरूले दाबी गर्नै पाएनन्, कारण उसको बाउ र भद्र भलादमीहरूसित धन धर्मको छल छन्द नामक कूटनीति र लाठी लठैत नामक राजनीति दुवै थियो। समाजका कर्णधारहरूको राजनीति र उसको बाउको कूटनीति दुवै सफल भयो। उसको बाउलाई चाहिएको थियो 5 बिघा जग्गा, कर्णधारहरूलाई चाहिएको थियो यदाकदा प्रसाद र गङ्गा स्नान। अब दुनियाँलाई के चाहियो र? ऊ त्यसबेला 10 वर्षको मात्र थियो र टुरो थियो। यो सानो खाल्डे पोखरी पनि सौतेनी आमाको थियो र त्यसका लागि दिलमा पिपल रोप्न अझै 1 वर्ष बाँकी नै थियो। सौतेनी आमाको उपेक्षा र छरछिमेकले उसलाई घोच्दा पेच्दा जिस्क्याउँदा आजित भएर समाजलाई नै सोधेको थियो, यसो किन गरेको हो समाज? समाजले आफ्नो सम्पूर्ण व्यवहारिकता बोकेर मुसु मुसु हाँस्दै भन्यो, आखिर सजीव र गतिशील समाजको कर्तव्य के हो त? गाउँका दुईजना भलादमीहरूसित सौतिनी आमा आफ्नो काममा व्यस्त हुँदा एक रात ऊ साह्रै क्षुब्ध भयो। यही कुराले त हो नि जसले गर्दा आफ्ना साथी सङ्गीहरूबीच अनेकौँ थरीका घोचपेच उसले सहनु परेको। उसको 12 वर्षे बालमनले मुक्तिको कुनै बाटो नदेखेर बाहिर आँगनमा आएर चिच्याउन थाल्यो, हार गुहार रन्डी, गुहार रन्डी। गाउँमा शिक्षा र सदाचारको प्रकाश फिजाउने दुवै भलादमीहरू बुरुक्क तगारो फर्किएर अन्धकारमा बिलाए। एकछिनपछि लगत्तै उसकी सौतिनी आमा फुलवायलको बुट्टे साडी स्याहार्दै बाहिर आई र बाँसको कप्टेराले उसलाई निर्ममतापूर्वक ठटाउन थाली। भन पदौनौ पोता हग्नौ बत्ता, को छ यहाँ रन्डी? बोल चुतियाके बेटा हरामखोर। छरछिमेक जम्मा भए। उनीहरूले पनि उसलाई हप्काए। सौतिनी आमा भए पनि यस्ता कुवचन बोल्नु हुँदैन भन्ने सबैको हप्की धप्की भयो। उसकी सौतिनी आमालाई सबैले सम्झाए, कसैले फकाए, कसैले खुसामत गरे, कसैले फुर्क्याए। ऊ हान्ने राँगो झैँ फाँ फाँ फुफू गर्दै रही। रन्दित्वको अलङ्कार उसकी स्वर्गीय आमालाई सौतिनी आमाले भिराइदिए। सबैले त्यस कुराको मौन समर्थन गरे। अन्तत ऊ पुरापुर बदनाम र हरामी ठहरियो। एकछिनपछि उसको बाउ पनि अर्को कोठाबाट भर्खर बिउजेको नाटक गर्दै जुङ्गामा ताउ लगाउँदै बाहिर आँगनमा आयो। उसले एकपटक डुक्रेपछि सबै छिमेकीहरू लाखापाखा लागे। उसको बाउलाई देखेपछि सौतिनी आमाले फेरि बाँसको कप्टेरो टिपेर ऊमाथि जाइ लागि। बाउलाई अँगालो हालेर ऊ घुवाँ घुवाँ रोयो। छिमेकीहरू आफ्नो घर गएर सत्य वचन बोल्न थाले, किनभने त्यहाँ आउने र जाने भलादमीहरूको चर्तीकला उनीहरूलाई कण्ठै थियो। बिचरा केटो साहस त गरेकै हो गाँठे, नाङ्गोलाई नाङ्गै भन्यो। खोइ तिमीले भन्न सकेनौ त? तैँले पनि भन्न सकिस् त? तैँले पनि त भन्न सकिनस् नि, उसले पनि त भन्न सकेन, कसैले भन्न सकेन। बिचरो बच्चो मात्र साहसी ठहरियो। एक दिन भारतबाट माइथान मेलामा आएको एउटा धर्मप्राण डफ्फासित ऊ घर छोडेर बेपत्ता भयो। महाभिनिष्क्रमणमा सिद्धार्थ गौतमले घरबाट के के बोकेर बेपत्ता भएका थिए सो कुरा थाहा छैन, तर उसले बाउको एउटा फाटेको धोती, एउटा आफ्नो पुरानो गोलगन्जी र आफूले खेलमा जितेका 18वटा गुच्चा मात्र बोकेको थियो। उसले भारतबाट आएको त्यस धर्मप्राण डफ्फालाई आफ्नो मावली गाउँको नाम भन्यो र उनीहरूले त्यहाँ पुर्याइदिने वचन दिए। उसको मावली भारतमा पर्थ्यो र उनीहरू एक मानो खान सक्ने अवस्थामा थिए। 4 क्लाससम्म पढेको भानिजलाई उनीहरूले स्कुलमा हालिदिए र खन्याइदिए। तुरो भानिजमाथि स्नेह र वात्सल्यको घडा। सौतेनी आमाको पिटाइ खाँदा उसको मनमा परेको गाँठोमा एउटै कुरा बालहट चाहिँ कसिएको थियो, जेसुकै होस् कालोलाई कालो भन्छु, गोरोलाई गोरो। 8 वर्ष पूर्विया र पछिया हावासँगै उड्दै बितेर गए। म्याट्रिक पास पनि गर्यो। त्यहाँभन्दा बढी पढाउन सक्ने साहब गाँस मावलीको पनि थिएन। मामाहरूले बिहे पनि गरिदिए। स्वास्नी पनि 7-8 क्लाससम्म पढेकी थिए। नोकरी खोज्दा कतै पाइएन। भला भारतमा नोकरी कहाँ पाइन्थ्यो र? मामाका छोराहरूले भने, तेरो नेपालमा त पढे लेखेका कम छन्, उतै नोकरी खोज्न। ऊ घर फर्किन मान्दैन थियो, तर मामाका छोराहरूको निरन्तर यही वचनले उसलाई घोच्यो। ऊ पनि त आफ्नी स्वास्नी रामदुलारीलाई आफ्नो देशको धाक लगाइराख्थ्यो, तर एउटा फसाद थियो। उसकी स्वास्नी सहरिया थिए, सीतामढीकी। सिनेमा हेर्ने र बजार डुल्ने सोख थियो। 16 वर्षे गरिब सहरिया केटीको अन्य ठुलो आकाङ्क्षा नै के हुन्थ्यो र, जसलाई पुरा गर्न यहाँ त सहज थियो, किनभने सीतामढी सहर उसको मावली गाउँको आडैमा थियो।
तर उसको घरबाट त सिनेमा र सहर भेट्टाउन 7 कोस हिँडेर जनकपुर जानु पर्थ्यो। दुलारी, नेपाल जान्छेस्? हिँड्न, म त कहिलेदेखि भन्दैछु। त्यहाँ आफ्नो घर छ, खेतबारी छ, आफ्नै सम्पत्ति खनौला, जोतौला, खाउँला। यहाँ मलाई असजिलो लाग्छ। त्यहाँ सहर छैन नि। यहाँ पनि त गाउँमै छु। यहाँबाट त सीतामढी नजिकै छ, अनि तेरो माइती पनि। त्यहाँ पनि सहर होला नि, नभए तिमीलाई नै सहर मानुला हुँदैन? ऊ खुसीले भाव विभोर भयो र रामदुलारीलाई अँगालेर मुहाई खान खोज्यो। धत दिउँसै आँखा चिम्ली ऊ हाँस्यो। कति आड भरोसा दिन्छे, तर उसले बाउ र सौतेनी आमालाई सम्झेर घर फर्किने आँट गरेन। एक वर्ष अझै बितेर गयो। एक दिन माइथान मेलाका लागि नेपाल गएर फर्किने टिकुल हलुवाईले समाचार ल्यायो। समाचार थियो उसको बाउ पोहोर हैजाले मर्यो, सौतेनी आमा थलिएकी छेरे। यो शुभ समाचारले उसलाई घर फर्किने आँट आयो। शुभ समाचार। बाउको मृत्युको उसलाई कुनै शोक थिएन, सौतेनी आमा थलिएको उसलाई कुनै विस्मात थिएन। अब आफ्नै सम्पत्ति भोगेर खाने स्वाभिमान र रामदुलारीलाई नेपाल देखाउने अदम्य उत्साहले उत्साहित भयो। सोच्यो, म जस्तै किसुनिया, बेखलाल, चैतनिया, लालबहादुर र मुखियाजीको छोरो किसुनदेवको पनि बिहे भइसक्यो होला। आज 9 वर्षपछि आफ्ना गुच्चा खेल्ने साथीहरूको सम्झनाले उसलाई साह्रै नराम्रोसित घचघच्यायो। अनि ऊ रामदुलारीलाई लिएर नेपाल भित्रियो। आफ्नो घरको आँगनमा पुग्दा उसले पिँढीमा एउटी तिल चामले बुढीलाई बसेको देख्यो। निकै बेर घोरिएर हेरेपछि उसले चिन्यो, यो त उसैकी सौतिनी आमा रहेछ। चिन्नै नसक्ने भयो कि। फोक्से मासु लागेर मुख दम्म फुलेको, अनुहारभरि कालो पोतेका टाटाहरू छाती चाउरिएर सुकिसकेका, दुब्लाएर तात परेकी, कता कतै कपालहरू फुल्न थालेका, साह्रै विरूप। उमेर त के धेरै भयो होला र, पुग नपुग 38-40 भयो होली, तर 60 नाघे जस्ती देखिन्थे। चिनेपछि उसले गएर ढोग्यो, स्वास्नीलाई पनि ढोग्न लगायो। उसले पनि एकछिनपछि चिनी र उनीहरूलाई देखेर रुन थाली। रामदुलारीले पनि सौतेनी सासूलाई अँगालो हालेर रोई, सम्झाई, चित्त बुझाई, अब हामी आएका छौँ, फिक्री मान्नु पर्दैन भनेर। उसले आफ्नै सौतिनी आमाको चर्तीकलाबारे स्वास्नीलाई केही भनेको थिएन। भनेर हलुको हुने कुरा थियो। मावलीमा पनि कसैले चर्चा गरेका थिएनन्। तिम्रो बाउले सत्यानाश पार्यो बाबु, केही बाँकी छैन, सबै जग्गा जमिन बिक्री भइसक्यो, के गरी गुजारा गर्नु, रुँदै बुढीले भनी। कति पनि छैन, झस्कँदै उसले सोध्यो। के छ भन्नु, एक बिघा मात्र बाँकी छ। एक बिघा मात्र? ऊ अचम्भित भयो। रामदुलारी पक्क परी। उसका सपनाहरू भविष्यको सुदूर धुमिल क्षितिजमा बिलाउलान् झैँ लाग्न थाल्यो। फर्केर जाने कुरै भएन, कुरै थिएन। लोग्नेका मामाका छोराहरूको घोचपेच र कुदृष्टिबाट जोगिन त ऊ यहाँ आएकी थिए। बाँकी रहेको सपनाको एउटा मात्र रङमा चित्त बुझाउनु पर्यो। मात्र एउटा रङ, धुस्रे फुस्रे अर्थात् एक बिघा जग्गा। राति दुवै लोग्ने स्वास्नी सल्लाह साउती गर्न थाले। के गर्ने अब? उसले स्वास्नीको मन छाम्न खोज्यो। साँच्चै भन्ने हो भने उसले आफ्नै मन छाम्न थालेको थियो। तिमी कता 7 बिघाको धाक लगाउँथ्यौ, यहाँ त बिल्लोबाथ रहेछ। आफ्नो घर छोडेर कहाँ जानु? जाउँ, फर्कौँ सीतामढी। स्वास्नीले सिनेमा देख्न र बजार डुल्न थाले। तेरो बासित पनि के छ, एउटा सानो पान दोकान त हो नि। तेरा 2 भाइ 3 बहिनीहरू अझै बाँकी नै छन्। त्यहाँ गएर मैले कुल्ली काम गर्नुपर्छ, नोकरी पाइने होइन। बरु एक बिघा भए पनि यहाँ आफ्नो खेत त छ। उसले स्वास्नीलाई होइन आफूलाई नै सम्झायो। स्वास्नी पनि पढे लेखेकी सहर बसेकी थिए। तुरन्त जिज्ञासा गरिहाले, यो एक बिघा खेत कसको नि, तिम्रो कि सासूको? कुनी उनैको होला कि? अर्काको जग्गाको के भर, म बस्दिनँ यहाँ। उसका आँखा सामु फेरि सीतामढीको बजार र सिनेमा आयो। हेर दुलारी, सेवा गरे मेवा पाइन्छ। जग्गा उनैको रहेछ भने पनि अब यो उमेर र यस्तो अवस्थामा कहाँ जालिन् र? राम्रै हुन्छ, जग्गा उनको भए तापनि यो घर त मेरो पुर्खाको हो। सीतामढीमा त सडकको पेटी बाहेक बस्ने ठाउँ छैन हाम्रा लागि। यी तर्कहरूद्वारा उसले दुलारीलाई थोरै आफूलाई धेरै सम्झायो। त्यहाँ हाम्रो घर छैन र? रामदुलारीले आफ्नो बाउको पान दोकान पछाडिको एउटा झुप्रो सम्झी, जहाँ एउटै कोठामा उसका भाइ बहिनीहरू र बाउआमा सुत्ने र राति बाउ सल्लाह कोरेर चारैतिर हेर्थ्यो अनि सबैलाई सुतेको ठानेर आफ्नै बुढीलाई गिजोल्न थाल्थ्यो। यो सम्झेर ऊ अन्यमनस्क भई। त्यही एउटा कोठामा हामी पनि अटाउँला र? लोग्नेको प्रश्नको उत्तर यति थियो, सुतौँ, जाने होइन अब, आफ्नो देशको माटो आफ्नै देशमा सेलाइन्छ। स्वास्नीको ऊलाई लोग्नेले आफ्नो कुराको अनुकूल सम्झी कुरा टुङ्ग्याए, तर रामदुलारी सोच्दै थिए, मेरो माटो त यो देशको होइन। भोलिपल्ट बिहान उठेपछि सर्वप्रथम उसले आफ्नी बहिनीलाई सम्झ्यो। सौतिनी आमापतिको सो बहिनी उसले गाउँ छोड्दा 1 वर्षकी थिए। त्यस हिसाबले अहिले 10 वर्षकी हुनुपर्ने। एक्कासी ऊ आफ्नै बहिनीको मायाले विह्वल भयो। माइगे, मेरी बहिनी खोइ देख्दिनँ।
उसले यो सोध्नासाथ फोक्से बुढी बुहारीलाई अँगालो मारेर उहाँ उहाँ रुन थाली। कुरा नबुझेर स्वास्नी पनि सासूसँगै साकसुक्क गर्न थाली। बचुवा, मेरो तकदिर खराब रहेछ, भगवान्ले मलाई उचित दण्ड दिए। तिम्रो बा मरे, खेत हिँड्यो, एउटी छोरी थिई, सो पनि हिँडी। अब म एक्ली बुढी कता जाउँ? तिमीहरू आयो र मन थामेकी छु, नत्र म पोखरीमा हाम फालेर मर्ने थिएँ भन्दै विलाप गर्न थाली। ऊ अकमक्क पर्यो। 10 वर्षकी केटी कहाँ हिँड्न सक्छ? कहाँ हिँडी माई? साफ साफ भन। के भन्नु बचुवा, भन्दा छाती फाटेर आउँछ। यसै साल बिहा पञ्चमीको मेलामा जनकपुर गएकी थिए। बास बसेको ठाउँबाट दिशा मैदान गएकी थिए, फर्केर आइन। सारा जनकपुर खोजे, पत्तो लागेन। पुलिसमा खबर गरे, पत्तो लागेन। हो र? उसले दुखी स्वरमा अविश्वास प्रकट गर्यो। सोनामाईको किरिया हाल्छु, रामजानकीको किरिया हाल्छु, बरम बाबाको किरिया हाल्छु बचुवा, छोटकी हराई मैले खोज्न सकिनँ। ऊ गरुङ्गो हृदय लिएर दिशा मैदान गर्न हिँड्यो अनि मुख हात धुन आफ्नो खाल्डे पोखरीमा आयो। 9 वर्ष उमेरको पिपलको बोटले अलिअलि छाया दिने भइसकेछ। पोखरीमा नै सारा गाउँलेहरू भेट भए, भलाकुसारी भयो, ढोग भेट भयो, राम राम भयो, जय नेपाल भयो, अनि कुराकानी भयो, गफगाफ भयो, अर्थिक शिक्षा र उपदेशको कुहिरो लाग्यो। साथीभाइहरूले भाउजू हेर्ने र भाउजूको हातबाट पकवान खाने अठोट उसलाई सुनाए। ऊ पुलकित भयो र सबैलाई निम्त्यायो। छरछिमेकी र गाउँलेहरूको कुराकानीको निचोड के थियो भने उसको बाउले पञ्च भलादमीहरूलाई रक्सी मासु र जुवाले सेवा गर्दा गर्दा सारा सम्पत्ति सिद्ध्यायो। उसकी सौतेनी आमाले जब राति नभ्याएर दिउँसो पनि कार्यक्रम राख्न थाले अनि उसको बाउले विरोध गरेको थियो रे। तर उसको बाउको विरोध टिक्न सकेन, किनभने सौतेनी आमाले उसलाई रक्सी र गाँजाको कुलतमा फसाएर 24 घण्टा नसामा लडाइराख्थे रे। यसमा गाउँका भलादमीहरूको पनि पुरापुर सहयोग थियो। बिस्तारो बिस्तारो सौतेनी आमाको रूप रङ उड्दै गएपछि कार्यक्रम दिनबाट फेरि रातमा सीमित भयो अनि रातको कार्यक्रम पनि सेलाउन थाल्यो। त्यसपछि यस्ता भलादमीहरू उसकहाँ आउन थाले जसले उसको नसामा डुबिराख्ने बाउलाई र पेसा गरेकी सौतिनी आमालाई व्यवहारिकता सिकाउन थाले। व्यावहारिक ज्ञान बढ्दै गएपछि बिस्तारो बिस्तारो पहिले असल खेत अनि कमसल खेत गर्दै अचल सम्पत्ति चलायमान हुन थाल्यो। यी पञ्चभलादमीहरूसित उसको समझदार, दुनियाँदार, एन्ची र छट्टु बाउको पनि केही सिप लागेन, किनभने नसा ओर्लिनासाथ ऊ शून्य र अवाक पर्थ्यो र नसा प्राप्त हुनासाथ जोसले उफ्रिन थाल्थ्यो। यो शून्यता र जोस दुवैले उसलाई खाइदियो। हैजा त एउटा न्यु बनेर आएको थियो। आफ्नी बहिनीबारे पनि उसलाई जिज्ञासा थियो। छरछिमेकीहरूले तुरन्त समाधान गरिहाले। बेचेर खाए विवाह पञ्चमी मेलामा, यो पक्का कुरा हो। ऊ डरायो, डराउँदै घरतिर फर्क्यो। सोच्यो, यहाँ बस्नु ठिक पर्ला र, तर कहाँ जाने? अन्यलको घुइँचोमा अल्मलियो। जे होस्, रामदुलारी कुनै केटाकेटी हो र अनि पढे लेखेकी समझदार छे, म बिना बाँच्न सक्दिनँ। बुढीलाई काबुमा पारेर राख्छे। दुवै लोग्ने स्वास्नीले फोक्से बुढीलाई अठ्याएर राख्ने विचार गरे। भोलिपल्टदेखि नै घरमा छरछिमेकी र गाउँलेहरूको आवागमन चल्न थाल्यो। खास गरी त्यसमा रामदुलारीका देवरहरूको सङ्ख्या बढी हुन्थ्यो। थोर बहुत आफूसँग भएको पुँजीले स्वागतका लागि पकवान तयार पारियो। देवरहरूले भाउजूको गुणगान भन्दा पनि रूपको बढी तारिफ गरे। गुणको तारिफ उसित गरियो र रूपको तारिफ भाउजूसित। यसमा मुखियाजीको छोरो किसुनदेवले रामदुलारीसँग निकै ठट्टा गर्यो र उसलाई पनि हँसायो। दुवै बालसखा प्रसन्न भए। बाँकी रहेको एक बिघा खेत बतैदार अधिया गर्ने सित छुटाउन किसुनदेवले निकै मद्दत गर्यो। खेत छुटेपछि दुवै लोग्ने स्वास्नी खेतमा व्यस्त भए। तर न त उसले खेती गरेको थियो न त रामदुलारीले। 6 महिनापछि नै फलाम तातिहाल्यो। अब घन ठोक्न मात्र बाँकी थियो। सो कुरा छट्टु फोक्से बुढीले लक्ष्य गरिहाले। उसले देखि रामदुलारीका लुगाहरू मैला हुँदाहुँदै फाट्न थाले। सहर सिँगार दुवै मृगतृष्णा भएर गयो। एक दिन उसले बजारबाट एउटा बुत्ते वायलको सारी, चोलो र पेटीकोट लिएर आए। बुहारी पक्क परी। ले कन्या ले, तेरो अहिले रूप छ, जवानी छ, खाने खेल्ने बेला छ, मेरो धन तेरै धन त हो नि, अब मेरो यो दुनियाँमा को छ र भनेर बुढी रुन थाली। सासूको मायाले पुलकित होई रामदुलारीले भने, यतिको पैसा किन खर्च गरेको? त सहरमा खाए खेले कि तेरो हालत हेर्न सकिनँ। त्यो दिन बजारमा मसित पुरा पैसा थिएन, बाँकी पैसा किसुनदेवले दियो। भन्थ्यो, म आफ्नी भाउजूलाई लुगा किन्न पनि सापटी दिउँ र? पर्दैन यो पैसा फर्काउनु, बलो भलादमी छ किसुनदेव, तेरो लोग्नेको लङ्गौटिया साथी हो नि। रामदुलारी आफ्नी सासूको प्रेम र देवरको उदारता दुवैदेखि निकै प्रभावित भए। तातेको फलाममा चोट परिहाल्यो, अलिकति मोडियो। दुलारी, यी नयाँ लुगा कहाँबाट ल्याइस् हँ? लोग्ने झस्किएर सशङ्कित भयो। सासूजीले आफ्नो कोसेलिया पेवाबाट किनिदिनु भएछ, नलगाउँ र? उसलाई लगाउने मन छ, आमाले दिएको हो लुगा। उसलाई लगाउन दिने मन छैन, तर स्वास्नीको रूप बढाउनु र इज्जत ढाक्नु त पर्यो। उसले किसुनदेवको प्रसङ्ग चलाइन।
लोग्नेसितको यही क्षुद्र गोप्यता बढ्दै र गहिरिँदै गयो। एउटा गोप्य कुना जहाँबाट बिस्तार किसुनदेव प्रकट हुँदै थियो। उता फोक्से बुढीले पनि अब सिँगारका सामानहरू समेत ल्याउन थाली किसुनदेवको पैसाले। लगा रे कनिया लगा, तँ सहरिया छौरी, कति राम्री देखिन्छेस् यी सब लगाएर। म त अब मर्छु, तिमीहरूलाई सुखी देख्न पाए हुन्थ्यो। फोक्से बुढीले यसमा पनि किसुनदेवको उदार सहयोगको बखान गर्थे। उता किसुनदेवको आवत जावत र ठट्टा चल्दै थियो। फोक्से बुढीले तताएको फलामलाई ऊ आफ्नो पुरुष बलले आफूतिर बङ्ग्याउँदै थियो। एक दिन त्यस क्षुद्र गोप्यताले विराट रूप लिएर उसलाई किसुनदेव सामु आत्मसमर्पण गराइ छोड्यो। अर्थात् एक दिन सहर सिँगारले लट्ठिएकी रामदुलारी सासूसित राम जानकीको दर्शन गर्न जनकपुर हिँडी। आधा बाटो पुगेपछि किसुनदेव रावणले ती दुवैलाई लङ्का पुर्यायो। त्यहाँ दसैँ मुख 10 पुरुष बनेर प्रकट भए। रामदुलारीले आपत्ति गरी, तर अब आपत्ति गर्ने ठाउँ नै कहाँ थियो र? 4 दिन पश्चात सासू बुहारी प्रति रावण 50को दरले 500 रुपियाँ बोकेर घर फर्किए। रामदुलारीको खुट्टा धङधङाउँदै थिए। बाटो घरतिरको भए तापनि उसले बिराइसकेकी थिए। अनि असहाय र विपन्न नारी सम्पन्नताको बाटोतिर दौडी। एक दिन खेतबाट फर्केर उसले चुनौतीको बत्ता खोज्दा रुपियाँ फेला पार्यो। ऊ झस्कियो। 2 रुपियाँ नभएको घरमा 200 कताबाट आयो? रामदुलारीलाई कठोर मुद्रामा सोध्यो, कहाँबाट ल्याइस् यो? रामदुलारीले भुइँ कोट्याई, तेरीमा रन्डी, तैँले माइती जाउँ भनेको मलाई कुल्ली बनाउन र आफू सिँगारिएर पेसा गर्न? हल्ला नगर बचुवा, यो मैले नै कन्यालाई राख्न दिएको हो। जनकपुरमा अलिकति लगानी उठाएकी थिएँ, त्यही हो। रामदुलारी लोग्नेको खुट्टामा छाँद हालेर रुन थाली। उसले नसिहत स्वरूप नै त्यस दिन भक्कुमार कुट्यो। अनि कुटाइ चल्दै रह्यो, रुपियाँ पनि आउँदै रह्यो। दिन रातको कोकोहोलोले छिमेकी बुढो सत्यनारायण बिउज्यो र उसलाई बोलाएर सम्झायो, हेर नानी, स्वास्नी कुटेर त थाक्लास्, तर स्वास्नीहरू थाक्दैनन्। जुन स्वास्नीलाई वचन बिउजाउँदैन र एक वचनमा जाग्दिन त्यसलाई मरेको सम्झी। लासलाई कुटेर त थाक्दैनस्, लासलाई कुटेर त थाक्दैनस् र? ल भन त, तेरो विचार मैले सुनेको छु, गुनेको पनि छु बाबु। हामी त बुढा भयौँ, नयाँ जमाना छ, त पढे लेखेको छस्, गाउँको सेवा गर, यसैमा तेरो कल्याण र भविष्य छ। हे ईश्वर। अब सासु बुहारी एकातिर थिए र ऊ एक्लो अर्कोतिर। किसुनदेवको दफाले फेरि फोक्से बुढीलाई उचाल्यो। अनि त्यो एक बिघाले बत्तैदार फेरि उही साबिककै मान्छे भयो, किनभने सासु बुहारीलाई अब खर्चको कुनै कमी थिएन। अब उसले सारा ध्यान गाउँको सेवातिर लगायो। गाउँको सरसफाइ गर्नुपर्छ, पुस्तकालय खोल्नुपर्छ, केटाकेटीहरूलाई पढाउनुपर्छ, वन जङ्गल मास्न दिनु हुँदैन, मादक पदार्थको सेवन विरुद्ध अभियान चलाउनुपर्छ, बिहेबारीमा अनावश्यक खर्च गर्नु हुँदैन, दहेज दाइजो प्रथा तोड्नुपर्छ, इत्यादि इत्यादि। सार्वजनिक काममा उसको अभिरुचि पहिलेदेखि नै थियो। केटाहरू उसको आँगनमा बटुलिन थाले, तर केटाहरूको अभिरुचि सार्वजनिक सेवातिर भन्दा रामदुलारीको मेवातिर बढी थियो। आजको भेला पुस्तकालय सम्बन्धमा हो, बुझ्नुभयो भाइहरू? भाउजू पानी खुवाउनुहोस्, भाउजू माइथान मेला जाने होइन, भाउजू यो साडी कहाँ किन्नुभयो, गजब सुहाएको छ, भाउजू आज मेरो घरमा पूजा छ, आउनुहोला। पुस्तकालयको यो रकम, भाउजू म भोलि सीतामढी जाँदैछु, माइतीमा केही खबर पठाउनु छ भने भन्नुहोला। पुस्तकालयका जग्गा म आफ्नो पोखरीको दिल, भाउजू मेरो भैँसी ब्यायो, चायपानीका लागि दुध चाहिन्छ भने मगाउनुहोला। एरियाबाट जम्मा भएका पुस्तकहरूलाई, भाउजू यो साल फगुवामा तपाईँलाई निम्तो छ, जरुर आउनुहोला। आजित भएर उसले घरमा छलफल कार्यक्रम बन्द गर्यो। पुस्तकालयका लागि जे जति रकम जसले उठाएको थियो उसैले खायो। बदनाम ऊ भयो, किनभने अगुवा उही थियो। अनि पुस्तकालयतिरबाट असफल भएर उसले मुसहर बाँतरका केटाकेटीहरूलाई आफ्नो पोखरीको दिलमा बसेर पढाउन थाल्यो। सो पनि धेरै दिन चलेन अथवा चल्न दिइएन, कारण भलादमीहरूको उर्दी थियो। गाउँमा स्कुल छँदाछँदै सरकारले फिस माफी र किताब समेत दिँदा दिँदै यो को हो फकाई फुलाइ पढाउने, मन लागे पढ्छन्, मन नलागे पढ्दैनन्। अब गाउँका पञ्च भलादमीहरूसित बसेर झैझगडाको निराकरण र गाउँमा भातृत्व तथा पारस्परिक सहयोग सद्भावनाका लागि उसले प्रयत्न गर्न थाल्यो। तर उसको कालोलाई कालो र गोरोलाई गोरो भन्ने बानीले गर्दा ऊ छिट्टै त्यस ठाउँबाट पनि उपेक्षित, अपहेलित र अपमानित भयो। गाउँलेहरूले सम्वेद स्वरमा घोषणा गरे, साला वेश्याको भडुवा हामीलाई उपदेश दिन्छ। एकपटक वार्ड अध्यक्षका लागि चुनाव पनि लड्यो, तर जित्न सकेन। रामदुलारीले पनि जिउ ज्यान लगाएर उसको साथ दिए, तर दुवैले पढे लेखेको काम लागेन। रामदुलारी भाउजू मात्र थिए र ऊ गफ सुनाउने दाजु मात्र थियो। अन्तत ऊ नितान्त कर्महीन भयो। उसको पिप्पल पातेर कुटिल बाउले त यी पञ्चभलादमीहरूसित सकेन भने कालोलाई कालो र गोरोलाई गोरो भन्ने ठोकुवा गर्न उसले के सक्थ्यो? उसको सार्वजनिक कर्मण्यता अब आफ्नो खाल्डे पोखरीको दिलमा पिपल तल बसेर आदर्श र सदाचारको उपदेश दिनुबाहेक केही रहेन। 10 वर्ष बितेर गयो आदर्श र सदाचारको उपदेश दिँदा दिँदै। उता उसकी सौतिनी आमा 5 वर्षभित्रै अनेकौं थरीका रोग व्याधिहरू बोकेर स्वर्गीय भए। एउटा सुन्निएको र कालो पोतोले ढाकेको अनुहार अझै उसको घरमा बाँकी छ, रामदुलारी। रक्सी त उसले रात्रि कार्यक्रमदेखि नै खान थालेकी हो। पछि पछि दिवा कार्यक्रम सुरु हुँदा चुरोट र बिडीमा गाँजा पनि हालेर खान थाली। ऊ आफू भने रक्सी गाँजा त के चुरोट बिडी सुपारीसम्म खाँदैन थियो। गाउँमा सबैले बेअम्मली भनेर खिसी पनि गर्थे। उसको एउटै अम्मल थियो, रामदुलारी र गाउँको माया। अब सो पनि रहेन। रामदुलारीले आफू थाकेपछि गाउँका टाटा बाटा बुहारीहरूलाई अतिरिक्त आम्दानी गराइदिने कामतिर लागे। मिलनस्थल आफ्नै घरलाई बनाएर कमिसन खान थाले। यसै सन्दर्भमा एक दिन राति एकजना सर्वमान्य पञ्च र भलाद्मी बुढाको जम्का भेट आफ्नै साइली बुहारीसित भएछ। यो गल्ती रामदुलारीको चरसयुक्त चुरोटले गर्दा भएको थियो। भोलिपल्टै रामदुलारीलाई भलाद्मी बुढाको घरमा बोलाइयो। त्यहाँ गाउँका केही गण्यमान्य र एरियाका थानेदार साहेब पनि थिए। रामदुलारीलाई उसले ढाल बनाएर लगेको थियो। त्यहाँ पुग्नासाथ न त उजुर बाजुर भयो न त केरकार भयो। भलाद्मी बुढाले दनादन रामदुलारीलाई सौतेनी आमाले कुटे झैँ बाँसको कप्टेराले कुट्न थाले। त्यो देखेर उसले आफ्नो विगत सम्झ्यो र रामदुलारीमाथि अत्यन्त माया लागेर आयो। उसले गएर गमलङ्ग स्वास्नीलाई अँगालो हाल्यो। कप्टेराको पिटाइको उसलाई कुनै होसै थिएन। अनि थानेदार साहेबले उसलाई रामदुलारीसित छुट्याएर दुई चार झापड ठोके। उसले सारा पञ्चहरूसित रुँदै हात जोड्यो, विनय गर्यो, तर केही सिप लागेन। उसकी स्वास्नीलाई 24 घन्टाभित्रै गाउँ छोडेर जाने आदेश भयो। त्यो रातभरि नै दुवै अँगालो मारेर रोइराखे। भोलिपल्ट बिहानै रामदुलारी एउटा पोको काखीमा च्यापेर उसलाई नितान्त एक्लो पारेर घरबाट निस्किए। टाढा बाँसबारीको घुम्टीसम्म ऊ फर्की फर्की लोग्नेतिर हेर्दै थिए। आखिर विदेशको माटो विदेशमै सेलाउने भयो। त्यस दिनदेखि ऊ अर्धविक्षिप्त झैँ हुन थाल्यो। दिनभरिको बास पोखरीमा पिपल मुनि पिपलसित नै कुरा गरेर बित्थ्यो र रात छानाका टाढा बाटाहरूसित क्वार क्वार हेर्दै। यसै गरी रामदुलारी गएको पनि 2 वर्ष बितेर गयो। आज पनि ऊ आफ्नो खाल्डे पोखरीको डिलमा पिपलसित कुरा गरेर बसेको छ। मध्याह्नको घाम थाप्लोमाथि टल्किराखेको छ। घाटमा गाउँका उनै छोरी बुहारीहरू नुहाउँदैछन् जसलाई रामदुलारीले विभिन्न भलाद्मी पुरुषहरूसित साटेर आफ्नो अस्तित्व खडा गरेकी थिए र उनीहरूलाई अतिरिक्त आम्दानी गराएकी थिए। ए पिपल, के म गाउँका लागि बदमास हुँ त? पिप्पलले समर्थनमा मुन्टो हल्लायो। उसले झर्केर पिप्पलतिर हेऱ्यो। के रामदुलारी मात्र बेस्या हो त? पिप्पलले हात हल्लाएर समर्थन गर्यो। तिमी पूर्वीय हावाको साथमा छौ कि पछिया हावाको? दुवैको दुवैको पिप्पल करायो। आज उसलाई पिप्पलसित साह्रै रिस उठ्यो। साला यो पनि गाउँका पञ्चभलाद्मीहरू जस्तो हुन थाल्यो। जसले जित्यो उही मामा। जिल्लामा जो माननीय भए पनि, जोसुकै सभापति भए पनि, उनीहरूले जे जस्तो गरे पनि गाउँका ती भद्र भलाद्मीहरू तुरन्त समर्थन गर्न दगुरिहाल्थे अनि आफ्नो स्वार्थमा बाँधेका गाउँलेहरू पनि उनैसित घिसारिन्थे। भन त पिपल बाबु, के मेरै दानापानी खाएर मलाई नै बदमास भनेर समर्थन गर्छस्? के त पनि भलाद्मीहरूको बहुमततिर लागिस्? उसले किञ्चित व्यङ्ग्यपूर्वक भन्यो। आखिर सजीवको कर्तव्य के हो त? भन्दै पिप्पल पूर्वीय हावासँगै हाहा गरेर हाँस्यो। यो उपहासले ऊ विचलित भएर कुद्दै घरतिर गएर बन्चरो काँधमा हालेर फर्क्यो। उसले बन्चरो लिएर कुदेकोदेखि केही गाउँलेहरू पनि के हुन आँट्यो भन्दै उसको पछि लागे। बोल साला पिप्पल, बोल, मै बदमास हुँ? हो हो गर्दै पिप्पल पूर्वीय हावासँगै हल्लियो अनि ऊ रिसले उग्र भयो र दनादन बन्चरोले पिप्पलको फेद काट्न थाल्यो। पिप्पल आत्तियो र पात पातमा छटपटाएर चिच्यायो, यस्तो किन गरेको ए पागल, म मरेँ। उसले अनवरत बन्चरो चलाउँदै व्यङ्ग्यपूर्वक भन्यो, आखिर सजीवको कर्तव्य के हो त? गाउँलेहरू वाल्ल परेर हेरिरहेका छन्। आफ्नै पिप्पल, त्यसमा पनि सनातन धर्म विरुद्ध यसले पिप्पल किन काट्दैछ? गाउँलेहरूले यो कुरा बुझेनन्। गाउँलेहरूले केही पनि त बुझ्दैनन्। रचनाकाल 2 जेठ 2042।